नमस्कार, स्वागत छ आजको यो महत्त्वपूर्ण तयारी कक्षामा। यदि तपाईँ टीएससी शिक्षक अध्यापन अनुमति पत्र निमावी तहको तयारी गर्दै हुनुहुन्छ भने तपाईँ अहिले एकदमै सही ठाउँमा हुनुहुन्छ। आजको यो भिडियोमा हामीले महत्त्वपूर्ण अवधारणाहरू, नमुना, बहुवैकल्पिक प्रश्न उत्तर र परीक्षामा आउने तरिकाबारे स्पष्ट र सजिलै बुझ्ने ढङ्गले पढ्नेछौँ। त्यसर्थ अन्तिमसम्म साथ दिनुहोला, किनकि आजको एक एक मिनटले तपाईँको टीएससी पास गर्ने यात्रालाई सजिलो बनाइदिनेछ। सबैभन्दा पहिला टीएससी निमावी तहको परीक्षामा प्राय तीन मुख्य क्षेत्रबाट प्रश्नहरू आउने गरिन्छन्: शिक्षक मनोविज्ञान, शिक्षण सिकाइ विधि, विषयगत सामान्य ज्ञान। सुरु गरौँ आजको महत्त्वपूर्ण प्रश्नबाट। प्रश्न नम्बर 1, नेपालको संविधान अनुसार राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगको गठन सम्बन्धी व्यवस्था कुन धारामा छन्? अप्सन क धारा 250, ख धारा 251, ग धारा 270, घ धारा 271। एन्सर चाहिँ अप्सन ख धारा 251। प्रश्न नम्बर 2, हाल विक्रम सम्वत 2082 सम्ममा मदन पुरस्कार प्राप्त गर्ने पहिलो महिला को हुन्? अप्सन क पारिजात, ख झमक घिमिरे, ग राधा पौडेल, घ लिना गोभाजु। एन्सर चाहिँ अप्सन क पारिजात। प्रश्न नम्बर 3, नेपालमा शिक्षाको विकासको सन्दर्भमा जनमत सङ्ग्रह कहिले घोषणा भएको थियो? अप्सन क विक्रम सम्वत 2036 साल, ख विक्रम सम्वत 2037, ग विक्रम सम्वत 2038, घ विक्रम सम्वत 2039। एन्सर चाहिँ अप्सन क विक्रम सम्वत 2036। प्रश्न नम्बर 4, दिगो विकास लक्ष्य एसडीजीएस को लक्ष्य 4 शिक्षा अन्तर्गत आधारभूत तहको पुरा हुने दरलाई सन् 2030 सम्ममा कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ? अप्सन क 85%, ख 90%, ग 95%, घ 100%। एन्सर चाहिँ अप्सन घ 100%। प्रश्न नम्बर 5, विश्व इतिहासमा म्याग्ना कार्टामा हस्ताक्षर कहिले भएको थियो? अप्सन क 1215 ई, ख 1225 इस्वी, ग 1250 इस्वी, घ 1300 इस्वी। एन्सर चाहिँ अप्सन क 1225 इस्वी। प्रश्न नम्बर 6, विश्वको भूगोलमा चन्द्रमाको सागर भन्नाले के बुझिन्छ? अप्सन क हिन्द महासागरको एक भाग, ख प्रशान्त महासागरको एक भाग, ग चन्द्रमाको सतहमा भएको एक समथर भाग, घ अन्तरिक्षमा रहेको एक तारा समूह। एन्सर चाहिँ अप्सन ग चन्द्रमाको सतहमा भएको एक समथर भाग। प्रश्न नम्बर 7, आधुनिक मनोविज्ञानको जनक भनेर कसलाई चिनिन्छ? अप्सन क सिगमन्ड फ्राइड, ख विलियम वुन्ट, ग इभान पाभ्लभ, ग बीएफ स्किनर। एन्सर चाहिँ अप्सन ख विलियम वुन्ट। प्रश्न नम्बर 8, नेपालको कुन जिल्लालाई चाँदीको भाँडो भनिन्छ? अप्सन क ललितपुर, ख भोजपुर, ग धनकुटा, घ सोलुखुम्बु। एन्सर चाहिँ अप्सन ख भोजपुर। प्रश्न नम्बर 9, नेपालमा अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 ले कति प्रकारका अपाङ्गतालाई पहिचान गरेको छ? अप्सन क 8 प्रकार, ख 9 प्रकार, ग 10 प्रकार, घ 12 प्रकार। एन्सर चाहिँ अप्सन ग 10 प्रकार। प्रश्न नम्बर 10, नेपालको कुन नदीलाई सप्तकोशीको सबैभन्दा ठुलो सहायक नदी मानिन्छ? अप्सन क अरुण, ख तामोर, ग सुनकोशी, घ दुग्धकोशी। एन्सर चाहिँ अप्सन क अरुण। प्रश्न नम्बर 11, संयुक्त राष्ट्र सङ्घको आदिवासीहरूको अधिकार सम्बन्धी घोषणापत्रलाई नेपालले कहिले अनुमोदन गरेको थियो? अप्सन क सन् 2006, ख सन् 2007, ग सन् 2008, घ सन् 2010। एन्सर चाहिँ अप्सन ख सन् 2007। प्रश्न नम्बर 12, प्रारम्भिक बाल विकास र शिक्षा ECED लाई नेपालमा एकल विद्यालय प्रणाली अन्तर्गत ल्याउने सिफारिस कुन प्रतिवेदनको हो? अप्सन क राष्ट्रिय शिक्षा आयोग 2011, ख सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018, ग उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग 2058, घ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076। एन्सर चाहिँ अप्सन ग राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076। प्रश्न नम्बर 13, नेपालको संविधान अनुसार प्रदेश लोकसेवा आयोगको गठन सम्बन्धी व्यवस्था कुन धारामा छन्? अप्सन क धारा 240, ख धारा 241, ग धारा 244, घ धारा 245। एन्सर चाहिँ अप्सन ग धारा 244। प्रश्न नम्बर 14, नेपालको जनगणना 2078 अनुसार जम्मा परिवार सङ्ख्या कति रहेको छन्? अप्सन क 54 लाखभन्दा बढी, ख 60 लाखभन्दा बढी, ग 66 लाखभन्दा बढी, घ 70 लाखभन्दा बढी। एन्सर चाहिँ अप्सन ग 66 लाखभन्दा बढी। प्रश्न नम्बर 15, अधिकारमा आधारित शिक्षाको सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो? अप्सन क पहुँच, ख गुणस्तर, ग समानता, घ सहभागिता। एन्सर चाहिँ अप्सन घ सहभागिता। प्रश्न नम्बर 16, विकासको कुन सिद्धान्त अनुसार बालबालिकाले कुनै पनि चिजको उल्टो प्रक्रिया बुझ्न सक्दैनन्? अप्सन क संज्ञानात्मक विकास, ख मनोसामाजिक विकास, ग नैतिक विकास, घ व्यवहारवादी सिद्धान्त। एन्सर चाहिँ अप्सन क संज्ञानात्मक विकास, प्याजेको पूर्व क्रियात्मक अवस्थामा। प्रश्न नम्बर 17, शिक्षा ऐन 2028 अनुसार थायी शिक्षकलाई क्षमताको कमीको आधारमा सेवाबाट हटाउन सक्ने व्यवस्था कुन संशोधनले थपेको हो? अप्सन क सातौं संशोधन, ख आठौं संशोधन, ग नवौं संशोधन, घ दशौं संशोधन। एन्सर चाहिँ अप्सन ग नवौं संशोधन। प्रश्न नम्बर 18, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षकको कार्य सम्पादन मूल्याङ्कन फारमको बैधता कति वर्षको लागि हुन्छ? अप्सन क 1 वर्ष, ख 2 वर्ष, ग 3 वर्ष, घ 5 वर्ष। एन्सर चाहिँ अप्सन ग 3 वर्ष। बढुवा प्रयोजनका लागि अन्तिम 3 वर्षको हुन्छन्। प्रश्न नम्बर 19, शिक्षण विधिमध्ये कुन विधिमा परीक्षण, अवलोकन र सामान्यीकरणको चक्र प्रयोग हुन्छ? अप्सन क आगमन विधि, ख निगमन विधि, ग छलफल विधि, घ समस्या समाधान विधि। एन्सर चाहिँ अप्सन क आगमन विधि। प्रश्न नम्बर 20, मूल्याङ्कनमा उपकरणको संवेदनशीलताले कुन कुरालाई सङ्केत गर्दछन्? अप्सन क विद्यार्थीलाई संवेदनशील बनाउनु, ख मूल्याङ्कन उपकरणले सिकाइमा आएको थोरै परिवर्तन पनि नाप्न सक्नु, ग उपकरणले धेरै अङ्क दिनु, घ शिक्षकले मूल्याङ्कनको गोपनीयता कायम राख्नु। एन्सर चाहिँ अप्सन ग मूल्याङ्कन उपकरणले सिकाइमा आएको थोरै परिवर्तन पनि नाप्न सक्नु। प्रश्न नम्बर 21, क्रियात्मक अनुसन्धानको कार्यक्षेत्र मुख्यतया कस्तो हुन्छ? अप्सन क राष्ट्रिय स्तरको समस्या, ख विश्वविद्यालयको समस्या, ग विद्यालय वा कक्षा कोठाको स्थानीय वा व्यवहारिक समस्या, घ सिद्धान्त विकासको समस्या। एन्सर चाहिँ अप्सन ग। प्रश्न नम्बर 22, शैक्षिक नेतृत्वमा विपरीत नेतृत्वको मुख्य फाइदा के हो? अप्सन क प्रधान अध्यापक एक्लै निर्णय गर्ने, ख विद्यालयमा सबै सरोकारवालाहरूले नेतृत्वको जिम्मेवारी बाँड्नु, ग नेतृत्वको शक्ति एक ठाउँमा केन्द्रित गर्नु, ग विवाद सिर्जना गर्नु। एन्सर चाहिँ अप्सन ख विद्यालयका सबै सरोकारवालाहरूले नेतृत्वको जिम्मेवारी बाँड्नु। प्रश्न नम्बर 23, आधारभूत शिक्षा पाठ्यक्रम 2078 ले थाई पाठ्यक्रमलाई कति पाठ्य घण्टाको व्यवस्था गरेको छन्? अप्सन क 3 पाठ्य घण्टा, ख 4 पाठ्य घण्टा, ग 5 पाठ्य घण्टा, घ 6 पाठ्य घण्टा। एन्सर चाहिँ अप्सन ख 4 पाठ्य घण्टा। प्रश्न नम्बर 24, समावेशी शिक्षामा आइइपी को पूर्ण रूप के हो? अप्सन क इन्टर्नल एजुकेसन प्लान, ख इन्डिभिजुअलाइज एजुकेसन प्रोग्राम, ग इन्क्लुसिभ एजुकेसन पोलिसी, ग इन्टरग्रेटेड एभुलेसन प्रोसेस। एन्सर चाहिँ अप्सन ख इन्डिभिजुअलाइज एजुकेसन प्रोग्राम। प्रश्न नम्बर 25, शिक्षक आचार संहिता 2078 अनुसार शिक्षकले शिक्षण समयमा विद्यालय हातभित्र मद्यपान धुम्रपान गरेमा कस्तो कारबाही हुन सक्छन्? अप्सन क स्पष्टीकरण मात्र, ख ग्रेड रोका, ग निलम्बन, घ कुनै कारबाही हुँदैनन्। उत्तर चाहिँ अप्सन ग निलम्बन। प्रश्न नम्बर 26, सामाजिक सिकाइ सिद्धान्तका अनुसार बालबालिकाले मोडलिङबाट सिक्नका लागि सबैभन्दा महत्त्वपूर्ण चरण कुन हो? अप्सन क ध्यान, ख स्मृति, ग पुनः उत्पादन, घ उत्प्रेरणा।
एन्सर चाहिँ अप्सन घ ध्यान। प्रश्न नम्बर 27, शैक्षिक प्रशासनको पोस्ट कोर्प सिद्धान्तमा बीले कुन कार्यलाई जनाउँछन्? अप्सन क बजेटिङ, ख बिजनेस, ग बेनिफिट, घ बिल्डिङ्स। एन्सर चाहिँ अप्सन क बजेटिङ। प्रश्न नम्बर 28, माध्यमिक शिक्षा पाठ्यक्रम 2079 अनुसार ग्रेड प्रणालीमा आधारभूत तह कक्षा 8 को नतिजा सी ग्रेड प्राप्त गर्ने कति प्रतिशत अङ्क आवश्यक हुन्छन्? अप्सन क 40 देखि 49.99%, ख 50 देखि 59.99%, ग 60 देखि 69.99%, घ 70 देखि 79.99%। एन्सर चाहिँ अप्सन क 40 देखि 49.99%। प्रश्न नम्बर 29, बाल अधिकारको सन्दर्भमा बालबालिकाको सर्वोत्तम हितलाई प्राथमिकता दिने मुख्य आधार कुन हो? अप्सन क उनीहरूको आर्थिक अवस्था, ख उनीहरूको इच्छा, ग उनीहरूको शैक्षिक उपलब्धि, घ उनीहरूको भविष्यको विकास र सुरक्षा। एन्सर चाहिँ अप्सन घ। प्रश्न नम्बर 30, विद्यालय सुधार योजना एसआईपीमा शिक्षण सिकाइको मूल्याङ्कनका लागि प्रयोग हुने मानव संसाधन अन्तर्गत कुन पक्ष पर्छ? अप्सन क शिक्षकको क्षमता, ख पुस्तकालय, ग प्रयोगशाला, घ भवन। एन्सर चाहिँ अप्सन क शिक्षकको क्षमता। प्रश्न नम्बर 31, बाल मनोविज्ञान अनुसार अमूर्त चिन्तनको विकास कुन चरणबाट हुन्छ? अप्सन क पूर्व क्रियात्मक अवस्था, ख मूर्त क्रियात्मक अवस्था, ग औपचारिक क्रियात्मक अवस्था, घ उत्तर बाल्यावस्था। एन्सर चाहिँ अप्सन ग औपचारिक क्रियात्मक अवस्था। प्रश्न नम्बर 32, निर्माणात्मक मूल्याङ्कनको प्रयोगले शिक्षणमा कस्तो परिवर्तन ल्याउनु पर्छ? अप्सन क शिक्षकलाई सजाय दिने, ख विद्यार्थीलाई फेल गराउने, ग शिक्षण विधि र सामग्रीको सुधार गर्ने, घ सबै विद्यार्थीलाई समान गृहकार्य दिने। एन्सर चाहिँ अप्सन ग शिक्षण विधि र सामग्रीमा सुधार गर्ने। प्रश्न नम्बर 33, शिक्षण विधिमध्ये कुन विधिमा प्रश्न सोध्ने कौशल क्वेसनिङ स्किल र प्रतिप्रश्न काउन्टर क्वेसनिङको प्रयोग बढी हुन्छ? अप्सन ख व्याख्यान विधि, ख छलफल विधि, ग प्रदर्शन विधि, घ पाठ्यपुस्तक विधि। एन्सर चाहिँ अप्सन ख छलफल विधि। प्रश्न नम्बर 34, शैक्षिक योजनामा स्मार्ट सिद्धान्तलाई आरले के महत्त्व जनाउँछन्? अप्सन क रियलिस्टिक, ख रिस्पोन्सिबल, ग रिसोर्सेस, ग रिभ्यू। एन्सर चाहिँ अप्सन क रियलिस्टिक। प्रश्न नम्बर 35, शिक्षकको पेसागत विकास टिपिडीलाई तालिम र अनुभवको आधारमा मूल्याङ्कन गर्ने अवस्था कुन निकायले गरेको छ? अप्सन क शिक्षा तथा मानव स्रोत विकास, ख स्थानीय तह, ग शिक्षक सेवा आयोग, घ पाठ्यक्रम विकास केन्द्र। एन्सर चाहिँ अप्सन ग शिक्षक सेवा आयोग। प्रश्न नम्बर 36, शैक्षिक प्रशासनमा मानव सम्बन्ध सिद्धान्तका प्रतिपादक को हुन्? अप्सन क फ्रेडरिक टेलर, ग हेनरी फ्योल, ग एल्टन मेयो, घ म्याक्स वेबर। एन्सर चाहिँ अप्सन ग एल्टन मेयो। प्रश्न नम्बर 37, शिक्षण सामग्री टिचिङ एड्सको प्रयोगमा कम लागतको सामग्री लो कस्ट मेटेरियलको महत्त्व के हो? अप्सन क विद्यालयको बजेट बचाउनु, ख स्थानीय स्रोतको उपयोग गरी शिक्षणलाई थप व्यवहारिक बनाउनु, ग शिक्षकलाई धेरै काम गराउनु, घ विद्यार्थीलाई सजाय दिनु। एन्सर चाहिँ अप्सन ख स्थानीय स्रोतको उपयोग गरी शिक्षणलाई थप व्यवहारिक बनाउनु। प्रश्न नम्बर 38, पाठ्यक्रमको सन्तुलन ब्यालेन्स भन्नाले के बुझिन्छ? अप्सन क विषयवस्तुको मात्रा कम हुनु, ख संज्ञानात्मक, भावनात्मक र मनोक्रियात्मक क्षेत्रहरूलाई समान महत्त्व दिनु, ग शिक्षक र विद्यार्थीलाई समान समय दिनु, घ परीक्षामा सबै प्रश्न सजिलो हुनु। एन्सर चाहिँ अप्सन ख ज्ञानात्मक, भावनात्मक र मनोक्रियात्मक क्षेत्रहरूलाई समान महत्त्व दिनु। प्रश्न नम्बर 39, शैक्षिक नेतृत्वमा नैतिक नेतृत्व एथिकल लिडरसिपको मुख्य आधार के हो? अप्सन क डर देखाउनु, ख व्यक्तिगत स्वार्थ, ग विद्यालयको हित र नैतिक मूल्यको संरक्षण, घ नियमको अवहेलना। एन्सर चाहिँ अप्सन ग।
प्रश्न नम्बर 40, शिक्षामा आइसिटी नीति अनुसार आइसिटी पूर्वाधारको विकास गर्ने मुख्य जिम्मेवारी कसको हो? अप्सन क विद्यालय व्यवस्थापन समिति, ख शिक्षक, ग स्थानीय तह, घ केन्द्र सरकार। एन्सर चाहिँ अप्सन ग स्थानीय तह। प्रश्न नम्बर 41, शिक्षण विधिमध्ये कुन विधिमा स्व अध्ययन सेल्फ स्टडी र व्यक्तिगत गति इन्डिभिजुअल पेसमा सिकाइमा जोड दिइन्छ? अप्सन क व्याख्यान विधि, ख ट्युटोरियल विधि, ग ड्रिल विधि, घ आगमन विधि। एन्सर चाहिँ अप्सन ख ट्युटोरियल विधि। प्रश्न नम्बर 42, शैक्षिक गुणस्तर परीक्षण केन्द्र EQATC को मुख्य काम राष्ट्रिय उपलब्धि परीक्षण NAT सञ्चालन गर्नुको यो कति वर्षसम्मको अन्तरालमा गरिन्छ? अप्सन क प्रत्येक 2 वर्ष, ख प्रत्येक 3 वर्ष, ग प्रत्येक 5 वर्ष, घ आवश्यकता अनुसार। एन्सर चाहिँ अप्सन ग प्रत्येक 5 वर्ष। प्रश्न नम्बर 43, शिक्षा नियमावली 2059 अनुसार शिक्षकले तलब नपाउने गरी बिदा कति वर्षसम्म लिन सकिन्छ? अप्सन क 1 वर्ष, ख 2 वर्ष, ग 3 वर्ष, घ 5 वर्ष। एन्सर चाहिँ अप्सन ग 3 वर्ष। प्रश्न नम्बर 44, निरन्तर विद्यार्थी मूल्याङ्कन CBA को मुख्य बेफाइदा के हो? अप्सन क विद्यार्थीलाई बढी दबाब, ख शिक्षकको कार्यभार र मूल्याङ्कनको अभिलेखीकरण जटिल हुनु, ग धेरै समय लाग्नु, घ अभिभावकले गुनासो गर्नु। एन्सर चाहिँ अप्सन ख शिक्षकको कार्यभार र मूल्याङ्कनको अभिलेखन जटिल हुनु। प्रश्न नम्बर 45, सिकाइ स्थानान्तरण ट्रान्सफर अफ लर्निङमा द्विकारक सिद्धान्त टु फ्याक्टर थ्योरीका प्रतिपादक को हुन्? अप्सन क चार्ल्स स्पियरम्यान, ख एडवर्ड थर्नडाइक, ग जिन प्याजे, घ कार्ल रोजर्स। एन्सर चाहिँ अप्सन क चार्ल्स स्पियरम्यान। प्रश्न नम्बर 46, समावेशी शिक्षामा भेदभाव नगर्ने सिद्धान्तको मुख्य जोड के हो? अप्सन क सबैलाई एउटै कक्षामा राख्नु, ख अपाङ्गता, लिङ्ग, जाति वा धर्मका आधारमा शिक्षकबाट वञ्चित नगर्नु, ग सबैलाई समान पोसाक दिनु, घ सबैलाई एकै विषय पढाउनु। एन्सर चाहिँ अप्सन ख। प्रश्न नम्बर 47, शिक्षक सेवा आयोगले खुल्ला प्रतियोगिताद्वारा शिक्षक पदपूर्तिका लागि लिखित परीक्षामा कति प्रतिशत अङ्क प्राप्त गर्ने उम्मेदवारहरूलाई उत्तीर्ण मान्छन्? अप्सन क 40%, ख 50%, ग 60%, घ 70%। एन्सर चाहिँ अप्सन ख 50%। प्रश्न नम्बर 48, नेपालको शैक्षिक इतिहासमा राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 को सबैभन्दा ठूलो योगदान के थियो? अप्सन क निजी विद्यालयको अन्त्य, ख शिक्षकलाई उत्पादनमूलक बनाउनु, ग शिक्षकलाई केन्द्र सरकारको नियन्त्रणमा ल्याउनु, घ माथिका सबै। एन्सर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 49, विद्यालय व्यवस्थापन समितिमा स्थानीय तहको शिक्षा शाखा प्रमुखको भूमिका कस्तो हुन्छ? अप्सन क अध्यक्ष, ख सदस्य, ग पदहीन सदस्य, घ सल्लाहकार। एन्सर चाहिँ अप्सन ग पदहीन सदस्य। प्रश्न नम्बर 50, ज्ञानको प्राकृतिकलाई परिवर्तनशील र सापेक्ष मान्ने शैक्षिक दर्शन कुन हो? अप्सन क आदर्शवाद, ख प्राकृतिवाद, ग प्रयोजनवाद, घ यथार्थवाद। एन्सर चाहिँ अप्सन ग प्रयोजनवाद।